श्याम। पुनः पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। यो भिडियोमा म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि हिजो जुन पढिएको हामीले पञ्चमहापुरुष योग नामक जुन रुचक, भद्रक, हंस, मालव्य र शश नामको जुन योगहरू थिए ती योगका फलहरू र शुभवेशी, शुभवाशी र उभयचारी विषय नामक जुन योगहरू छन् ती योगहरूका बारेमा म चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला त म रुचक नामक योगमा व्यक्ति जुन जातक हुन्छ त्यो जातक व्यक्ति रुचक नामको महापुरुष योगमा जो जातकले जन्म लिन्छ त्यस जातकको अनुहार ठूलो, धेरै साहसी, मेहनतले धन कमाउनेवाला, सुरवीर, शत्रुनाशक, बलवान, गर्विलो, प्रसिद्ध गुणले युक्त, सेनापति अनि विजेता हुन्छ। र भद्रक नामक योगमा भने दीर्घायु, कुशाग्र बुद्धि मतलब तीक्ष्ण बुद्धि, स्वच्छ आचरण गर्नेवाला, विद्वानहरूद्वारा प्रशंसित, वैभवशाली, सभा सांसदमा अलग पहिचानमा आउनेवाला जातक हुन्छ। र हंस नामक योगमा जुन बृहस्पतिले बनाउने जुन हंस नामक योग छ त्यस योगमा बृहस्पतिले सज्जनहरूद्वारा प्रशंसित राजाको योग भएको, हात खुट्टामा शङ्ख कमल जस्ता जुन मत्स्य अंकुश जस्ता चिन्हहरू हुन्छन् त्यस्ता चिन्ह भएको र शुभ लक्षणबाट युक्त शरीरवाला र उत्तम अन्न खानेवाला धार्मिक स्वभावको हुन्छ हंस नामक योगमा जसले जन्म लिन्छ। र शुक्रद्वारा बनिने मालव्य नामको योगमा जातक पुष्ट शरीरवाला, धैर्यशाली, धनी, सन्तान र पत्नी सुखले युक्त, उन्नतिशील आर्थिक स्तरवाला, सुख भोग गर्नेवाला, राम्रा सरसाधन वा प्रसिद्ध बुद्धिमान, सर्वशिक्षित, प्रसन्न इन्द्रियवाला, अर्थात् जो प्रसिद्ध इन्द्रियवाला मतलब प्रसन्नता दायक व्यक्तित्ववाला हुन्छ। प्रसन्नतादायक इन्द्रियमा पनि प्रसन्नता दिने र व्यक्तित्वको पहिचानमा पनि प्रसन्नता दिनेवाला हुन्छ शुक्रको योगमा जुन मालव्य नामको योग बन्दछ। र अन्तिममा आयो शश नामक जुन शनिले योग बनाउँदछ त्यसमा शश योगमा जातक सबैको प्रशंसा पाउनेवाला, राम्रा नोकर चाकरले युक्त, बलवान, गाउँको मुख्य व्यक्ति अथवा यतिखेरको समयमा गाउँको मुख्य व्यक्ति भन्नाले अब वडाध्यक्ष अथवा पञ्चायतको मुखिया अथवा पहिलेको विचारमा लिने हो भनेदेखि राजा समान जो चाहिँ मुख्य रूपमा जनताका लागि निर्वाहन गर्नेवाला व्यक्ति हुन्छ र थोरै शिथिल चरित्रवाला हुन्छ। थोरै शिथिल चरित्रवाला भनेको चरित्रमा अलिकति केही न केही व्यभिचार आउने खालका सोच जस्ताको बारेमा विचार गर्नु जुन शिथिल चरित्रवाला भन्ने विषयमा। र परस्त्री वा अर्काको धन पाउनका लागि अर्काका स्त्री र परको धन पाउनका निमित्त जोड गर्नेवाला व्यक्तित्ववाला हुन्छ। र यति सबैमा हामीले विचार गर्नुपर्ने चाहिँ सबैभन्दा मेन कुरो चाहिँ के हो भनेदेखि रुचक, भद्रक, हंस र मालव्य योगमा भने सबै शुभै शुभ योगहरू अथवा शुभै शुभ फलहरू मिल्ने गर्दछन्। तर शनिबाट बनाउने जुन शश नामक योग छ यसमा सबै त राम्रो त छँदैछ, त्यसमा पनि अर्काको स्त्रीमा आँखा लगाउनेवाला र अर्काको धनमा आँखा लगाउनेवाला चाहिँ शश नामक योगमा जुन शनिले फल दिने गर्दछ। यति दुईटा फल मात्र शश नामक जुन योग बनाएको जातक हुन्छ उसले त्यस्ता खालका फलहरू भोग्ने गर्दछन्। किन्तु यी कुनै पनि ग्रहहरू आफू स्वगृही भएर केन्द्रमा बसेको अवस्थामा अथवा चन्द्रमादेखि केन्द्रमा बसेको अवस्थामा अथवा उच्चको भएर केन्द्रमा बसेको अवस्थामा यदि राशि सन्धि र वक्री अवस्थामा स्थित छ भनेदेखि यी ग्रहहरूको शुभ फल मात्र मिल्नेछ, महापुरुष योगको फल भने मिल्ने छैन। र अब आज अर्को विषयमा हामी जुन प्रवेश गर्न जान खोज्दैछौँ त्यो विषय छ शुभवेशी। यहाँ विषयलाई म सूचाङ्कृत गर्न चाहन्छु। शुभवेशी, शुभवाशी र शुभ उभयचारी योग बारे विचार। र यसैमा हामीले के पनि लिनु पर्दछ भनेदेखि शुभवेशि, शुभवाशि र शुभ उभयचारीमा जस्तो अवस्थामा शुभवेशि, जस्तो अवस्थामा शुभवाशि र जस्तो अवस्थामा शुभ उभयचारी योगहरू बन्दछन्, त्यस्तै अवस्थामा पापवेशि, पापवाशि र पाप उभयचारी नामक योगहरूले पनि स्थान ग्रहण गर्दछन्। र यसमा हामीले सबैभन्दा सुरुमा त कुण्डलीमा कस्तो अवस्थामा राशिहरू बसेको छ भन्ने कुरालाई त हामीले हेर्नु पर्दैन, तर पनि यहाँ हामीले सूचाङ्कृत गरेर बुझ्नका निमित्त राशिहरूलाई स्थापन गर्नेछौँ। मानौ यहाँनिर सिंह छ, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन र कर्कट। र यस्तो स्थितिमा यदि अब हामीले विचार गर्नुपर्ने चाहिँ के हो भनेदेखि यहाँनिर यो जुन शुभवेशि, शुभवाशि र शुभ उभयचारी योगहरू छन् अथवा पापवेशि, पापवाशि र पाप उभयचारी योगहरू छन्, यस योगहरूमा चन्द्रमालाई हामीले कुनै रूपमा पनि ग्रहण गर्न मिल्दैन। यसमा हामीले सूर्यलाई मात्र ग्रहण गर्नु पर्दछ र सूर्यलाई मात्रै ग्रहण गरेको जुन लग्न हुन्छ, सूर्य कुनै पनि ठाउँमा बस्दछ। मैले चाहिँ उदाहरणको लागि लग्नमै सूर्यलाई स्थित पारे, तर सूर्य कुनै पनि भावमा स्थित भएर यदि दोस्रो स्थानमा अथवा सूर्यदेखि द्वादश स्थानमा अथवा सूर्यदेखि द्वितीय र द्वादश स्थानमै यदि ग्रहहरू बस्दछन् भनेदेखि शुभवेशि, शुभवाशि, शुभ उभयचारी र पापवेशि, पापवाशि र पाप उभयचारी योगहरू बन्दछन्। र ती योगहरू कसरी बन्दछन् त भन्ने विषयमा थोरै रूपमा म संक्षिप्त रूपमा जनाउन चाहन्छु। र सबैभन्दा सुरुमा त हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सूर्यको लग्नदेखि अथवा सूर्य लग्नदेखि सूर्य जहाँ बसेको छ त्यस स्थानदेखि द्वितीय स्थानमा शुभ ग्रह गुरु, शुक्र र बुध बसेका छन् भनेदेखि शुभवेशि योग बन्दछ। सूर्यदेखि द्वितीय स्थानमा शुभ ग्रह गुरु, बुध र शुक्र कुनै पनि एउटा ग्रह अथवा तीनवटै ग्रह अथवा दुईटा ग्रहहरू पनि बसेका छन् भनेदेखि त्यसमा शुभवेशि योग बन्दछ द्वितीय स्थानमा यहाँनिर। र सूर्यदेखि द्वादश स्थानमा कुनै पनि शुभ ग्रह अर्थात् शुक्र, गुरु र बुध कुनै पनि ग्रह स्थानमा बस्दछन् भने सूर्यदेखि द्वादश स्थानमा बस्दछन् भनेदेखि शुभ बासी योग बन्दछ। र सूर्य लग्नदेखि सूर्यदेखि द्वितीय र द्वादशमै यदि कुनै पनि शुभ ग्रहहरू, चाहे बुध, गुरु र शुक्र यहाँनिर बसोस्, चाहे गुरु यहाँ एक्लै बसेर बुध र शुक्र यहाँनिर बसोस्, अथवा यहाँ दुईटा यहाँ एउटा अथवा यहाँ एउटा यहाँ पनि एउटा ग्रह कुनै पनि बस्दछ, सूर्यदेखि द्वितीय र द्वादशमै यदि शुभ ग्रह बस्दछन् भनेदेखि त्यस्तो अवस्थामा शुभ उभयचारी योग बन्दछ। सूर्यदेखि द्वितीयमा बस्दा शुभ बेसी, शुभ ग्रह बस्नु पर्यो, पाप ग्रह बस्नु भएन, पापी ग्रह बस्नु भएन। सूर्यदेखि द्वितीयमा बस्दाखेरि शुभ बेसी, सूर्यदेखि द्वादशमा बस्दाखेरि शुभवासी र सूर्यदेखि दुवैतर्फ बस्दाखेरि शुभ उभयचारी योग बन्दछ। त्यस्तो अवस्थामा शुभ बेसी बासी र शुभ उभयचारीको विषयमा त हामीले जानकार गर्यौं। अब पाप बेसी, पापवासी र पाप उभयचारी भनेको कसरी बन्दछ त भनेर भन्दा सूर्यदेखि द्वितीय र द्वादशमा अथवा द्वितीयमा मात्रै अथवा द्वादशमा मात्रै अथवा सूर्यदेखि द्वितीय र द्वादशमै कुनै पनि पापी ग्रह गुरु, शुक्र र बुध गइसके पछाडि पञ्चतारा ग्रहहरूमा पापी ग्रह भनेको मंगल र शनि मात्र रहन्छ।
र सूर्यदेखि शनि अथवा मंगल द्वितीय भावमा बस्दछ भने पाप बेसी, द्वादशमा बस्दछ भनेदेखि पापवासी, र मंगल र शनि यदि दुवैतर्फ छन्, अर्थात् एकैचोटिमा त दुईतर्फ हुन सक्दैनन्, तर पनि मंगल एकतर्फ र शनि एकतर्फ भन्न खोजेको मैले, मंगल एकतर्फ र शनि एकतर्फ, अर्थात् द्वितीय र द्वादशमा शनि र मंगल बसेका छन् भनेदेखि त्यस्तो अवस्थामा पाप उभयचारी योग बन्दछ। यसमा कुनै पनि अवस्थामा यदि चन्द्रमालाई ग्रहण भयो अथवा चन्द्रमाले यस भावलाई देख्यो अथवा चन्द्रमाले सूर्यलाई देख्यो अथवा चन्द्रमा सूर्यसँग छ, त्यस्तो अवस्थामा यस्तो योग बन्दछ भनेदेखि त्यो चन्द्रमाले चाहिँ शुभवेशि, शुभवाशि र शुभउभयचारि जुन योगहरू छन् ती योगहरूलाई नष्ट गर्दछ। र शुभवेशि, वासी र शुभउभयचारि, पापवेशि, पापवासी र पाप उभयचारीको विषयमा मैले आज संक्षिप्त रूपमा जानकार गराइसकेर हजुरहरूलाई बुझाइसकेको छु र यस विषयको केही न केही हजुरहरूले ज्ञान लिनुहुन्छ भन्ने कुरामा आशावादी हुँदै म आजको भिडियोलाई यहाँनिर समापन गर्न चाहन्छु। धन्यवाद। राधे राधे।